सबै बालबालिकालाई शिक्षाको अवसर सुनिश्चित गर्न र शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि विद्यार्थी भर्ना अभियानलाई एक महत्त्वपूर्ण कार्यक्रमको रूपमा सरकारले लिएको छ। बालबालिकालाई विद्यालयमा प्रवेश गराउने यस किसिमको कार्यक्रम 2061 सालदेखि प्रत्येक वर्ष सरकारले सञ्चालन गर्दै आइरहेको छ। सरकारले सबै बालबालिकालाई विद्यालयसम्म पुर्याउने लक्ष्यका साथ भर्ना अभियानलाई देशभर सञ्चालन गरेसँगै निजीभन्दा सरकारी विद्यालयमा विद्यार्थी र अभिभावकको आकर्षण बढ्दो छ भने कतिपय विद्यालयमा विद्यार्थीको चाप थेगी नसक्नु छ। शिक्षा मन्त्रीको भनाइलाई नै साभार गर्ने हो भने विद्यार्थीलाई भर्ना गराउने मात्र होइन, भर्नासँगै टिकाउने, सिकाउने र बिकाउने गरी शिक्षामा परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता हो।
हामीले गत वर्ष विद्यार्थी भर्ना गर्यौँ। भर्ना गर्ने बित्तिकै विद्यार्थी भर्ना गरे मात्रै नहुने भयो, विद्यार्थीलाई टिकाउनु पर्ने भयो। टिकाउने मात्रै भएन, सिकाउनु पर्ने भयो र विद्यार्थीलाई बिकाउनु पनि पर्ने भयो। भर्नासँग सिकाउने, टिकाउने र बिकाउने यो सबै पक्ष गाँसिएको छ।
भर्ना अभियानसँगै विद्यालयसम्मको पहुँचमा आएका बालबालिकालाई टिकाइराख्नका लागि सरकारले दिवा खाजाको व्यवस्था पनि गरेको छ। तोकिएका निश्चित जिल्लाहरूमा यसको व्यवस्था भए तापनि यसको प्रभावकारितालाई हेर्ने हो भने सफल अभियानकै रूपमा लिन सकिन्छ यसलाई। तोकिएको निश्चित जिल्लाहरूमा यसको व्यवस्था भए तापनि यसको प्रभावकारितालाई हेर्ने हो भने सफल अभियानकै रूपमा लिन सकिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्ष पनि दिवा खाजा अभियानलाई निरन्तरता दिँदै 43 जिल्लाका 22,29,000 बालबालिकालाई खाजा उपलब्ध गराउन 5 अर्ब 95 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ।
हामीले दिवा खाजाको व्यवस्था गर्यौँ। अहिले मानव विकास सूचाङ्कमा पछाडि परेका हामीले चाहिँ 5 कक्षासम्म पढ्नेहरूलाई यो सुरु गर्यौँ। यो वर्ष हामीले 23 लाख बालबालिकालाई त्यो दिवा खाजा दिनुपर्ने थियो। कर्णालीमा, 2 नम्बर प्रदेशमा, यस्ता कतिपय ठाउँमा हामीले गरिराखेका छौँ।
भर्ना र दिवा खाजा अभियानसँगै टिकाउने अभियानले त सफलता पाएको देखिन्छ, तर सिकाउने र बिकाउने अभियानमा भने सरकारको त्यति ध्यान नपुगेको सहजै अनुमान गर्न सकिन्छ। भर्ना अभियानसँगै विद्यालयमा बढेको विद्यार्थीको चापलाई धान्न मिल्ने गरी भौतिक पूर्वाधारको उचित व्यवस्था नहुनु यसको ज्वलन्त उदाहरण हो। बालबालिकालाई दिवा खाजा उपलब्ध गराएर मात्र शैक्षिक स्तर भने पक्कै बढ्दैन। यसको लागि उपयुक्त कक्षा कोठा र उचित भौतिक पूर्वाधारको समेत व्यवस्था हुनु उत्तिकै आवश्यक रहेको छ। छाना नभएका कक्षा कोठा, चुकुल नभएका शौचालय अनि गर्मी र जाडोलाई नधान्ने विद्यालयको अवस्थालाई सरकारले बेलैमा ध्यान नपुर्याउने हो भने सरकारी विद्यालयहरूको अवस्था ज्यूका त्यूँ रहनेमा कुनै दुईमत देखिँदैन। यस विषयमा सरकारको बेलैमा ध्यान जानु जरुरी छ। क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट।